फेसबुकमा रहनुहुने मेरा सम्पूर्ण साथीहरूलाई नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त स्वीकार्नुहोला। आज पनि धेरै दिनपछि यहाँहरूको माझमा लाइभमा आएको छु। सरको नमानिदिनु होला, जस्तो लाग्छ उस्तै हेरेर मलाई लाग्छ राम्रो लाग्यो भने यहाँहरूले भन्नै पर्दैन, सेयर पनि गरिदिनु हुनेछ, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। धेरै कुरा नबोली धेरै कमेन्टहरू आइसकेका छन्, धेरैजनाले हेरिसक्नु भएको छ। सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै मेरो आजको फेसबुक लाइभमा स्वागत गर्दै यहाँहरूलाई सुरुमै मैले एउटा गीत सुनाउन चाहन्छु। राजु परियारको आवाजमा रहेको गीत, जुन गीत मैले धेरै पहिला नेपालमा छँदा पनि धेरै गाउने गर्थेँ, अहिले पनि गाउँछु। म उहाँको आवाजदेखि प्रभावित पनि हुँ। राजु परियार जो सबैले चिन्छन्, उहाँलाई धेरै सम्मान व्यक्त गर्दै उहाँको नाममा एउटा गीत दुरादाडे दाई माया मार्यो भन्दै मायालाई दुई टुक्का गाउन चाहन्छु। त्यसपछि यहाँहरूलाई केही कुराकानी पनि गर्नेछु। फेसबुकमा आएको छु, समय छ भने हेरेर साथ दिनुहोला। Thank you.
कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो, जन्मेको ठाउँ पनि दुरा डाँडे दाइ, दुरा डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो, जन्मेको ठाउँ पनि नेपाल जाने दाइ, नेपाल जाने दाइ माया मार्यो रे भन्देऊ मायालाई। नेपाल जाने दाइ माया मार्यो रे भन्देऊ मायालाई। सुन्न मन लाको छ बोली, लाको छ बोली, मेरी सानो के गर्दैछिन् होली, नेपाल जाने दाइ, नेपाल जाने दाइ माया मार्यो रे भन्देऊ मायालाई। लाको छ बोली, लाको छ बोली, मेरी सानो के गर्दैछिन् होली, दुरा डाँडे दाइ, दुरा डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। नेपाल जाने दाइ माया मार्यो रे भन्देऊ मायालाई। नेपाल जाने दाइ माया मार्यो रे भन्देऊ मायालाई।
नमस्ते, thank you so much. धेरैले हेरेर साथ दिनुभएको छ, प्रशस्तै कमेन्टहरू पनि गर्नुभएको छ, लाइक पनि गर्नुभएको छ। यहाँहरू सबैको कमेन्ट मैले पछि पढ्नेछु र अहिले कमेन्ट गर्नुहुने, हेर्नुहुने 250 जनाभन्दा बढीले हेर्नु भएको छ। उहाँहरू सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
सधैँ साथ दिनुहुन्छ फेसबुकबाटै, अत्यन्त खुसी लाग्छ। राम्रो राम्रो कमेन्ट पनि दिनुहुन्छ अनि सल्लाह सुझाव पनि दिनुहुन्छ, अत्यन्त खुसी लाग्छ। यहाँहरूको यही सल्लाह सुझाव बमोजिममै म अगाडि बढ्ने कोसिस गरिरहेको छु। र अहिलेको तिजमा मेरो आवाजमा रहेका चारवटा गीत आइसकेका छन्। मैले माथि लिङ्क पनि छोडेको छु। यहाँहरूलाई कतिको मनपर्छ, हेर्नु भएको छ कि छैन, हेर्नु भएको छैन भने हेरिदिनु होला। दुईवटा गीत चाहिँ मेरो आफ्नै युट्युब एकाउन्टबाट बजारमा ल्याएको छु। एउटा गीत चाहिँ दुधको डेरी, अनि अर्को गाउँ जाने जीप, अनि एउटा जापानिज साडी भाग 2, अनि अस्ति मात्र एउटा गीत आएको छ दिदी रोए धरहरा भन्ने गीत। ती गीतहरू सुनेर सल्लाह सुझाव दिनुहोला, प्रतिक्रिया दिनुहोला। र अझ दुईवटा गीत जुन गीत चाहिँ जापानमै रेकर्ड गरिएको गीत र भिडियो पनि जापानमै रेकर्ड गरिसकिएको छ। एउटा सिनोकोबुमा गरियो भने एउटा ओइनो पार्कमा गरिएको छ। ती गीत पनि अब छिट्टै बजारमा आउनेछन्। विदेशी रङ्गियो तिजमा सारीले, संस्कृति भुल्दैनन् नेपाली नारीले भन्ने छ एउटा। एउटा चाहिँ नाच माया सधैँ तिज आउन्न, ननाचे त मैले गीत गाउने भन्ने छ। अब यी दुईवटा गीत लिएर फेरि बजारमा आउनेछु। यहाँहरूको सधैँ सधैँ सल्लाह सुझाव, माया अनि आशीर्वादको भोगी हुनेछु। यहाँहरूले जस्तो सल्लाह सुझाव दिनुहुन्छ म सुधार्दै अगाडि बढ्ने प्रयास गर्नेछु र गरिरहेको छु। पक्कै पनि माया गरिराख्नु भएको छ, अहिले पनि यो भिडियो हेरिराख्नु भएको छ, मनपर्छ भने सेयर गरिदिनु होला, आफ्नो साथीहरूसम्म पनि पुर्याइदिनु होला भन्दै लाइक कमेन्ट गर्नुहुने सबैलाई पुनः एकचोटि हृदयदेखि सम्मान व्यक्त गर्दै यहाँहरूकै मायाले यहाँसम्म आएको छु। अब चाहिँ एउटा गीत, पुरानो गीत, मलाई आफ्नै गीतहरूभन्दा पनि पुरानो गीतहरू गाउन अत्यन्त मनपर्छ। मैले पहिला पनि भन्ने गर्थेँ, मैले धेरै परदेशीका गीतहरू गाएको छु। आफ्नै गीतभन्दा अन्य पुराना सर्जा स्रष्टाहरूको गीत गाउन अत्यन्त मनपर्ने भएको हुनाले अहिले चाहिँ अर्को गीत रामपुर फाटैमा भन्ने गीत गाउन चाहन्छु। र त्योभन्दा अगाडि अर्को जानकारी पनि के गराउन चाहन्छु भने मेरो फेसबुकमा यो फेसबुकले दिने साथी 5000 भन्दा साथी बनाउन नमिल्ने भएको हुनाले धेरै साथीहरूले साथी बनाउन भन्नुभएको छ, मेसेज गर्नुभएको छ, तर मेरो तर्फबाट पनि उहाँहरूलाई रिक्वेस्ट पठाउन नमिल्ने भएको हुनाले त्यसको लागि गाह्रो नमानिदिनु होला। तपाईँहरूले मेसेज पठाउनु भयो भने म पक्कै पनि कुरा गर्नेछु, तपाईँहरूको सल्लाह सुझाव सुन्नेछु र तपाईँहरूले फलोइङ गर्नुभयो भने पनि हामी साथी सरह नै हुनेछौँ, कुरा गर्न मिल्छ, पोस्टहरू हेर्न मिल्छ, कमेन्टहरू गर्न मिल्छ। त्यसैले फलोइङ गरिदिनु होला। म 5000 साथी पुगिसकेको हुनाले अब बनिसकेको साथीलाई अनफ्रेन्ड गरेर अर्को साथीलाई साथी बनाउनु भनेको फेरि त्यहाँ पनि केही नराम्रो हुन चाहन्छ, त्यसैले यहाँहरूले बुझ्नुहुनेछ। यहाँहरू सबैलाई म मनको साथी गराइराख्नेछु भन्दै अहिले भने सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा कल्पना देवकोटाको आवाजको गीत उहाँलाई सम्मान व्यक्त गर्दै यो सुनाउन चाहन्छु, स्वीकार्नु होला।
रुँदा रुँदै जाने भो चोलानी अझै कति दुख पाउने होला नि सालको पातैमा। दुखीको घर पर्यो रामपुर फाटैमा। जाने भो चोलानी अझै कति दुख पाउने होला नि सालको पातैमा। दुखीको घर पर्यो रामपुर फाटैमा। दुखीको घर पर्यो रामपुर फाटैमा। दुखीको घर पर्यो रामपुर फाटैमा।
Thank you so much.
धेरै लाइकहरू गर्नुभएको छ, कमेन्टहरू गरेर साथ दिनुभएको छ, हेरेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिलको माया दिलमै सीमित भन्नुभएको छ। यो गीत चाहिँ लगभग यो तिज पछि लगत्तै यो गीतको सबै रेकर्ड अनि भिडियो सबै बनेर तयारी भइसकेको छ। म नेपाल गएको बेला म आफै मोडलिङ गरेर आएको छु सारिका केसीसँग। माया प्रीति दिलमै सीमित, 4 बजेको अलार्म लागेको थिएँ, 3 बजे नै डाको छोडिरहेको थियो तिमी त भन्ने गीत प्रतीक्षा गर्नुहोला। त्यो गीत पनि म अर्कोचोटि लाइभमा आउँदा गाएर सुनाउनेछु। लगभग यो तिजमा मेरा 6वटा गीत आउनेछन्। 4वटा गीतको मैले माथि लिङ्क पठाइसकेको छु, यहाँलाई दिएको छु, त्यहाँबाट हेर्नुहोला, बजारमा आइसके। र 2टा गीत आउन बाँकी छन्। र त्यसपछि तिज लगतै मेरा दसैँ गीतसँगै पञ्चीबाजो गीत पनि छ, तरेकाली खोला यतिखेर सम्झेर सानोले रुन थाल्यो होला। त्यसै गरी 4 बजेको अलार्म लागेको थिएँ, 3 बजे नै डाको छोडिरहेको थियो तिमी त भन्ने गीत। त्यसै गरी रिबन केसैमा भुवा बापन बुझाउँछ त्यसैमा भन्ने गीत, सबै गीतहरू रेडी भएर तयारी अवस्थामा छन्। त्यसै गरी मेरो पोहोर दसैँको बेलामा आएको थियो आमा तिमीलाई सम्झेर रोएँ धुरु धुरु, दसैँको शुभ सायदमा मेरो ड्युटी सुरु भन्ने, त्यही गीतको भाग 2 पनि मैले गाएर आएको छु। त्यता तिम्रो यता मेरो आँसु झर्छ आमा, परदेशीलाई के दसैँ तिहार, त्यही दिन मेरो 14 घन्टा ड्युटी पर्छ आमा भन्ने गीत तिजपछि लगत्तै आउनेछन्, प्रतीक्षा गर्नुहोला। र अहिले चाहिँ तिजको माहौल भएको हुनाले तिजका गीतहरू बजारमा प्रशस्त आएको हुनाले केही मैले तिजका गीतको विषयमा कुरा गरेँ र माथि पनि लिङ्क छोडेको छु। अत्यधिक माया गर्नुभएको छ र अझै माया सल्लाह सुझावको खाँचो छ, सल्लाह सुझाव दिनुहोला। यहाँहरूको माया बिना पक्कै पनि हामी अधुरो रहनेछौँ भन्दै अहिले लाइक कमेन्ट गर्नुहुने, सेयर गर्नुहुने सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्दै यहाँहरू सबैलाई यहाँहरूको सधैँ आशीर्वाद पाइराख्न पाऊँ भन्दै अहिले चाहिँ बिदाउन चाहन्छु। पुनः अर्को लाइभमा आएर मैले अन्य थुप्रै गीतहरू, पुराना गीतहरू गाउनेछु। मेरो भन्दा पनि मेरो गीत त यहाँहरूले युट्युबमा हेरिसक्नु भएको छ, हेर्नुहोला। हेर्नु भएको छैन भने सूर्य खड्का सर्च गरेर मेरो फ्यान पेज पनि छ सूर्य खड्का, त्यहाँ पनि गएर हेरिदिनु होला। र मैले कति गीतहरू फेसबुकमा पनि अपडेट गरिरहेको छु, त्यहाँ पनि हेरिदिनु होला। र साथी बनाउन नसकेकोमा म धेरै क्षमा चाहन्छु। धेरै साथीहरूले मेसेज गर्नुभएको छ, उहाँको मेसेज हेर्ने गर्छु, तर यताबाट पनि रिक्वेस्ट पठाउँदा नमिल्ने भएको हुनाले हृदयदेखि क्षमा चाहन्छु, गाह्रो नमानिदिनु होला। तैपनि तपाईँहरू मेरो मनको साथी भइराख्नुहुनेछ र हामी कुराकानी गर्न पाइराख्नेछौँ। त्यसैले फेसबुकमा साथी नभए पनि चिन्ता नलिनु होला भन्दै पुनः एकचोटि सबैलाई हृदयदेखि आभार प्रकट गर्दै अब चाहिँ छिट्टै अर्को गीत, तिजका दुईटा गीत, बस माया सधैँ तिज आउन्, नाच माया सधैँ तिज आउन्न, ननाचे त मैले नि गीत गाउन्न र विदेशी रङ्गियो तिजमा सारीले भन्ने गीत। यहाँहरूलाई विदेशी रङ्गियो तिजमा सारीले एक टुक्का सुनाउँछु।
विदेशै रङ्गियो तिजमा सारीले, संस्कृति भुल्दैनन् नेपाली नारीले। विदेशै रङ्गियो तिजमा सारीले, संस्कृति भुल्दैनन् नेपाली नारीले। संस्कृति भुल्दैनन् नेपाली नारीले। ए नेपाली नारी सहनशील हुन्छन् सबैलाई थाहा थियो। परदेश पसे गाउँघर भुल्ने हुन् कि झैला थियो। नेपाली नारी सहनशील हुन्छन् सबैलाई थाहा थियो। परदेशमा पसे गाउँघर भुल्ने हुन् कि झैला थियो। विदेशै रङ्गियो तिजमा सारीले, संस्कृति भुल्दैनन् नेपाली नारीले। विदेशै रङ्गियो तिजमा सारीले, संस्कृति भुल्दैनन् नेपाली नारीले।
यो गीत चाहिँ छिट्टै आउनेछ। अस्ति हामीले ओइनो पार्कमा सुटिङ गरेका छौँ र सुटिङमा उपस्थित भई साथ दिनुहुने सम्पूर्ण मेरा हृदयदेखि धन्यवाद दिन चाहन्छु मेरा प्यारा दिदीबहिनीहरूलाई सबैलाई। साडीमा सजिएर लगभग 120 जनाभन्दा बढी दिदीबहिनीहरू पालिदिनु भएको थियो। यो गीत पनि छायाङ्कन गरेका छौँ र यो गीतको एरेन्ज चाहिँ हाम्रो सागर बिराई दाईले गर्नुभएको छ नेपालको मार्मिक स्टुडियोबाट र जापानमा रेकर्ड गरिएको छ सोना केसी र मेरो आवाजमा। साथै हाम्रो ईश्वरी दाईले पनि मेसेज गर्नुभएको छ, सरी कमेन्ट गर्नुभएको छ। दाईले पनि धेरै हेल्प गर्नुभएको छ यो गीतको लागि, दाईलाई पनि सम्झन चाहन्छु। र यो गीत र अर्को नाच माया सधैँ तिज आउन्न, ननाचे त मैले पनि गीत गाउन, त्यो अलिकति नाच्ने खालको छ र रतरी रतरी टाइपको पनि छ। कति साथीहरूले पहिले मैले लाइभ दिँदा रतैली भयो त भन्नुभएको छ, गाली नगर्नु होला। कुनै सिर्जनाहरू बन्दै जाँदा कोही राम्रा बन्छन्, कोही अलिकति फरक बन्छन्, तर मैले धेरै यसपालिका गीतमा वेदना बोकेका गीतहरू गाएको छु। गाउँ जाने जीपको ड्राइभरको छेउको दुईवटा छिद्रको गाउँला, त्यो दिदीभाइको वेदनाको गीत छ। त्यस्तै अर्को हिजो आएको गीत दिदी आँसु बरेर भन्ने गीत पनि त्यस्तै छ। धेरै गीतहरू टिपिकल गीतहरू गाएको छु। कुनै कुनै गीत बन्दै जाँदा अलिकति फरक बन्छन् लयहरू, तर पनि शब्दहरू चाहिँ मैले चयन गरेर गाउने कोसिस गर्नेछु र यहाँहरूको सल्लाह सुझाव अनुरूप पनि अगाडि बढ्ने कोसिस गर्छु भन्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभयो सबै सबैलाई पुनः एकचोटि धेरै धेरै धन्यवाद दिँदै, धेरै धेरै कमेन्ट गर्नुभएको छ, सल्लाह सुझाव पनि दिनुभएको छ, म अलिअलि हेर्ने पनि गर्छु। सबै सबैलाई धेरै धेरै धन्यवाद दिन्छु र म पछि कमेन्ट हेर्नेछु, यहाँहरू सबैको सल्लाह सुझाव मनन गर्नेछु भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। Thank you so much. साथ दिनुहोला, माया गरिदिनु होला। यहाँहरूको माया बिना पक्कै पनि हामी सम्पूर्ण कलाकार, म पनि अधुरो रहनेछु भन्दै यो परदेशको ठाउँबाट कला सङ्गीतमा यसरी अगाडि आउने जमर्को गरिरहेको छु। यहाँहरूकै माया ल्याऊ, यहाँहरूकै साथ आशीर्वाद ल्याऊ भन्दै बिदा हुन चाहन्छु। Thank you so much. नमस्ते। Thank you.